गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ रिफ्रेसिङ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो सन्दर्भबाट। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग यसअघि नेपालमा सञ्चालन भएका सबै प्रतियोगिताको तुलनामा अब्बल साबित भएको छ। छोटो तयारीमा पनि व्यवस्थित, भव्य र सभ्य ऐतिहासिक ढङ्गबाट प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरी विश्व समुदायमा नेपालले गौरव गर्न लायक उदाहरण प्रस्तुत गरेको छ। प्रतियोगितामा नेपालले यसअघिका सागका सबै संस्करणभन्दा निकै राम्रो नतिजा हासिल गरेको छ भने उद्घाटन र समापन समारोहमा पनि नवीनतम प्रविधिका साथ मौलिक सांस्कृतिक र गौरवगाथालाई आकर्षक रूपमा प्रस्तुत गरिएको थियो। सागको सफलताको प्रशंसा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतियोगिता सम्पन्न समारोहमा भिडियोबाट सन्देश दिँदै भन्नुभयो, दक्षिण एसियाली देश र जनताका बीचमा एकता र मित्रता अभिवृद्धि गर्ने अपेक्षालाई 13औं सागले अत्यन्तै सफलतापूर्वक पूरा गरेको छ र यो गौरवमय इतिहास हामी सम्पूर्ण नेपालीका लागि पनि पक्कै पनि गुड न्युज हो। दर्शकवृन्द, फेरि पनि अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। लामो दूरीको यात्रा छोटो हुने र आरामले आवाजावत गर्न पाइने भएकाले हिजो आज नेपालको आन्तरिक उडानहरूलाई भ्याइने भएछ। यस्तै निकै व्यस्त रहने नेपालको भरतपुर विमानस्थल पनि मर्मतका लागि केही समय बन्द रहे पनि अब भने सुचारू भएको छ। नागरिक उड्डयन भरतपुरले धावन मार्ग मर्मत सम्भार गर्नका लागि मङ्सिर 15 गतेदेखि विमानस्थल बन्द गरेको थियो। धावन मार्ग मर्मत र रङरोगनको काम सम्पन्न भएसँगै विमानस्थल सञ्चालनमा ल्याइएको कार्यालयका प्रमुख पवन कुमार गौतमले जानकारी दिनुभयो। विमानस्थलको धावन मार्गमा मर्मत सम्भार र माथि कालोपत्रे पनि थप गरिएको छ। गौतमका अनुसार धावन मार्ग मर्मतसँगै भ्रमण वर्षलाई लक्षित गर्दै विमानस्थललाई आकर्षक पनि बनाइएको छ। भरतपुर विमानस्थलबाट दैनिक बुद्ध र यतिका पाँच पाँचवटा जहाजले काठमाडौँ र एक एकवटा जहाजले पोखरा उडान गर्दै आएका छन्। सौराहा लगायतका अन्य पर्यटकीय क्षेत्रमा पर्यटक भित्र्याउन यो विमानस्थलले राम्रो भूमिका खेल्ने देखिएको छ र यसको मर्मतमा बेलैमा चालिएका यी कदमहरू पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, जोड्न चाहे अर्को सन्दर्भलाई। गर्भवती अवस्था महिलाको जीवनमा सबैभन्दा महत्त्वपूर्ण अवस्था हो र यस्तो अवस्थामा विशेष ध्यान पुर्याउन पर्ने हुन्छ आमा र बच्चाको स्वास्थ्यको लागि। र यही कुरालाई सहज बनाउन तथा स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने अभियानमा लागेको फेदीखोला गाउँपालिकाले गर्भवतीलाई लक्षित मेडिमोबाइल प्रविधि सुरु गरेको छ। एक वर्षबाट घर घरमै पुगेर वृद्ध वृद्धाको स्वास्थ्य स्याहार गरेको फेदीखोलाले पालिकाभित्र रहेको स्वयंसेविका मार्फत गर्भवती महिलाको नियमित स्वास्थ्य जाँच गराउन प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम लागू गरेको गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले बताउनुभयो। गाउँपालिकामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाको मोबाइलमा प्रत्येक गर्भवतीको अवस्थाबारे 4, 6, 8 र 9 महिनामा मेसेज आउने र मेसेजको आधारमा महिलाको महिनावारी रोकिएदेखि प्रसुति चेक जाँच, शिशुको स्वास्थ्य खतराजन्य अवस्थाबारे स्वयंसेविकासँग मेसेज पुग्ने बताउनुभयो। नियमित रूपमा स्वास्थ्य जाँच गराउन प्रोत्साहन गर्ने उद्देश्यले सुरु गरिएको प्रविधिमा एकपटक गर्भवतीको नाम दर्ता भए पछाडि स्वास्थ्य संस्था नगएर तुरुन्तै स्वयंसेविकाको मेडिक मोबाइलमा मेसेज आउने सुवेदीले बताउनुभयो। दुई पटक मेसेज पठाउँदा पनि महिला स्वास्थ्य संस्था जाँच गर्न नगए तेस्रो मेसेज सम्बन्धित स्वास्थ्य संस्थाको प्रमुखलाई जाने बताउँदै सुवेदीले गर्भवती भएर पनि स्वास्थ्य संस्थामा नजाने महिलाहरूलाई फलोअप गर्न स्वयंसेविकाहरू पनि आफै त्यहाँ पुग्ने बताउनुभयो। प्रविधि मार्फत महिलाहरू नियमित रूपमा स्वास्थ्य जाँचको लागि स्वास्थ्य संस्था जाने, आइरन चक्की खाने, चेक जाँच गर्ने, स्वास्थ्यकर्मीको परामर्श लिने सङ्ख्यामा उल्लेखनीय सुधार ल्याएको बताइएको छ। महिलाको स्वास्थ्य अवस्था सुधारका लागि चालिएको यो अभियान सम्पूर्ण देशवासीका लागि पनि उपयोगी हुन जरुरी छ अनि बल्ल बन्छ स्वस्थ र समृद्ध समाज। हस्त दर्शकवृन्द, यिनै सन्दर्भको साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही रमाइला, इन्सपायरिङ र पोजिटिभ समाचारहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई भने हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब स्प्रेड गर्दै गर्नुहोला र देखापढी.कमलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।